थ्याङ्क्सबाट सुरु गर्नु।
रुन्चे हाँसो बनाइगयो नि आज। यति यति बिग्रेला भन्ने ठानेकै थिएन।
किन सर, कुन चाहिँ हाँसो चाहिँ राम्रो भएछ? के के त बाँकी छ?
भएन तैपनि नि कस्तो
21,000मा 70
त्यसलाई त त्यसरी हेरेर के हो तर हामी 100% बनाउन चाहन्छौँ नि।
21,955,
मा हामी कति त्यो 40-50 हो।
अहिले 44 50 नपुग्ने होला।
50 पुग्दैन।
अब अहिले के के गर्छन्, के के गरिरहेको छन्।
त्यो त गन्ने बेलामा फाले नि हो।
एनिवे
कति ठाउँमा त मतदान भइरहेको छ।
भइरहेछ हो, छ छ छ
अब छिरेकाहरू छिरे
सर, हामी सुरु गरौँ।
गरौँ गरौँ।
होइन, अब सबैको मिलाउनुहोस्, अब फेरि कसैलाई
कान्तिपुरले लाइभ गर्न खोजिरहेको छ त्यो भएर।
ठिक छ।
ठिक छ, त्यो गरौँ भने अब आइहाल्यो। बोल्दा बोल्दा दिनभरि थर्काउँदा थर्काउँदा अहिलेको मेरो थर्काइ सुन्नुभएको भए त कुनै हालतमा निर्वाचन रोकिँदैन। ए अहिले त गर्नु खिच्नु भएको छैन नि होइन, कुनै हालतमा निर्वाचन रोकिँदैन। दिनभरि 5 बजीसम्मको के अभिव्यक्ति जहाँ पनि यस्तो भइरहेछ भनेपछि सहमति गराउनुहोस्, निर्वाचन गर्नुहोस्। दुईचोटि निर्वाचन हुँदैन, गर्न हुँदैन है। र गर्नै पर्यो भने यो निर्वाचन रोक्नेहरू पहिले नियन्त्रणमा लिएर कारवाहीमा पर्नुपर्छ। निर्वाचन गर्न नसक्नेहरू विभागीय कारवाही गर्नुपर्छ, अनि बल्ल सोच्न सकिन्छ। जब त्यो अधिकार हामीलाई छँदै छैन, उसैलाई छ के छन चाहिँ निर्वाचन रोक्ने अधिकार त हामीलाई छैन नि त, सबै सुम्पिएको हुन्छ। यस्तो मात्रै बोलाएको छ क्या आज दिनभरि। तर त्यतिले अलिअलि काम गरौँ। त्यो विवाद भएकालाई चाहिँ फेरि नभए त 7 बजीदेखि पनि विवाद कहीँ त प्रतिनिधि बस्ने पनि विवाद हुँदो रहेछ, अचम्म हुँदो रहेछ, गजब लाग्यो।
त्यो मोरङकै रद्द हुन्थ्यो हजुर। हजुरले त्यति नभने भए मोरङकै रद्द हुन्थ्यो।
जस्तो एक ठाउँमा सबै इन्फर्मल छ है यो, एक ठाउँमा कस्तो मोरङको चाहिँ के भयो भने एउटा नगरपालिकै हो है त, ए होइन लेटाङ गाउँपालिका हो क्यारे, त्यहाँ चाहिँ 29 जनाको चाहिँ बाहिरका मान्छेको नामावली रहेछ अरे है, पऱ्यो होला अब त्यो त हामीले पनि जान्ने कुरो भएन।
लेटाङ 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 हो।
अनि नामावली छ रहेछ अरे, अनि यी नामावली नहटाएसम्म मतदान हुँदैन भनेर प्रतिनिधि बस्दै बस्दैन, 7 बजे बस्दैन, 8 बजे बस्दैन, 9 बजे बस्दैन। अनि मैले त 54-55 सालको पनि निर्वाचन गराएको हो, हाम्रा प्रतिनिधि 5 बजेसम्म बस्छन्, त्यसपछि त्यही बाकस लिएर आउँछन्, जति मत खसेन भने मत नखसेकै गणना हुन्छ, अन्तको गणना गरेर वडा अध्यक्ष भइहाल्छ, अन्त छ नि त त्यहाँ ठाउँ त। बल्ल माने के उहाँले त्यसपछि राम्ररी चुनाव
यो लाइभ गराउने भने बहुत तपाईँहरूको झन्झटिलो रहेछ, मिल्दै मिल्दो रहन्छ। आधा घन्टा लगाएर ठेङ्ग्रे आयो, मिल्दै मिल्दैन, के मिल्दैन।
गाह्रो त हुन्छ।
एकै चरणमा गर्ने भनेर पनि अलिक समस्या देखियो है।
अब आयोगले त तपाईँले सुन्नुभएकै छ, 14 र 22 दुई चरणै भने हो है, होइन 22 र 30 दुई चरणै भने हो। अब 5 कट्ने भएपछि त के गरौँ त, अब हाम्रो त केही उपाय थिएन नि त, हामी त जेठ 5 त उता त हामी जाँदैन थियौँ, त्यो भएको हुनाले अनि दुई चरण नभएको। अब उहाँहरूको बुझाइ चाहिँ यो 30 र 10 11 12तिर भए पनि हुन्छ भन्ने थियो, तर हामी अलिकति केमा त्यसमा डरायौँ। त्यति बेला आयोग चाहिँ भने 5देखि उताको मिति तोकिसकेपछि त्यही लिस्नुमा उक्लिएर 30लाई पनि हिर्काइयो भने त यो त चुनाव हुँदैन भन्ने भएर हामीले चाहिँ बरु एकै चरणमा गरौँ तर 5देखि उता नजाउँ भन्ने अर्थमा हामीले त्यसलाई चाहिँ बुझ्यौँ। यद्यपि कानुनमा 30मा सुरु गरिसकेपछि जहिले सम्पन्न भए पनि 30 हुन्छ क्या, त्यो चाहिँ थियो। तर अब निर्वाचनकै विषयमा पनि हामीले धेरै त्यति बेर होइन सोचिरहनु पर्ने भएको हुनाले बरु एकै चरणमा होस् गरौँ भन्यौँ। अब अलिकति सुरक्षा व्यवस्था चाहिँ अहिले हेर्दा यद्यपि यति नै गएको सन्दर्भमा त्यति दुखित हुनुपर्ने होइन, होइन दुई चरणमा गरेको भए त योभन्दा धेरै पनि त खर्च हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ सुरक्षा व्यवस्था चाहिँ कठिन नै हुने रहेछ, एकैचोटि चाहिँ अलिकति गाह्रै जस्तो देखियो कि अहिले देखेको कुरा मात्रै। अब हामीलाई त अब यति मात्रै गरे भयो नि, कम झन्झटै भयो उनीहरूलाई।
तर अब त्यति बेर तपाईँ दुई चरणमा गर्दाखेरि त सबै नै इङ्गेज भइरहनु पर्थ्यो नि त, 15 दिन जति त सबै इङ्गेज भइरहन्छ नि त कम्तीमा। ए हुन्छ,
भयो कान्तिपुर, कान्तिपुर भयो।
सुरु गरौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, आज वैशाख 30 गते शुक्रबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्पन्न भएको स्थानीय तह सदस्य निर्वाचनमा आम रूपमा यो निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको आयोगले विश्वास लिएको छ, ठहर गरेको छ। यो निर्वाचनलाई यो अवस्थासम्म ल्याउन र आज निर्वाचनलाई शान्तपूर्ण वातावरणमा सम्पन्न गर्नको निम्ति निर्वाचनमा सहभागी हुने, सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरू र निर्वाचन कार्यमा संलग्न हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आम सञ्चार माध्यम एवं आदरणीय सम्पूर्ण सरोकारवालाहरूप्रति निर्वाचन आयोग सबभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छ र तपाईहरूको सबैको मेहनतले यो निर्वाचन सम्पन्न भएको छ। आज निर्वाचनको दौरानमा विभिन्न जिल्लाहरूमा विभिन्न किसिमका छिटपुट घटना र केही ठाउँहरूमा अप्रिय घटनाहरू पनि भए। यसको कारणले आज सबै स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ भन्ने अपेक्षाका बावजुद अहिलेसम्म 14 जिल्लाका 17वटा स्थानीय तहका 28वटा मतदान स्थलका 44वटा मतदान केन्द्रमा मतदान स्थगन भएको अवस्था छ। राजनीतिक दल तथा उम्मेद्वारका बीचमा भएको आपसी विवाद, अत्यन्त सानातिना विषयमा पनि विवाद झाँगिँदै जाने र अन्ततोगत्वा त्यसले अलिकति उग्र रूप लिने पर्ने स्थितिका कारण केही ठाउँहरूमा प्रहरीहरूद्वारा बल प्रयोग गर्नुपर्ने अवस्था र अलिकति आज मौसमको प्रतिकूलताका कारण पनि केही स्थानीय तहहरूमा अलिकति ठूलो वर्षातको कारणले सबै मतदाताहरूले सहभागी हुन नसकेको स्थितिका बीच यी स्थानहरूमा सम्बन्धित मतदान अधिकृतहरूले निर्वाचन स्थगन गर्नुभएको छ। स्थगन गरिएका ती मतदान केन्द्रहरूमा हामीले अब सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय र आयोगसँग समन्वय गरेर त्यहाँको वस्तुस्थिति समेतको आधारमा हामी छिटै पुनः मतदानको प्रक्रिया प्रारम्भ गर्ने गरी आवश्यक तयारी गरिराखेका छौँ। अलिकति प्रकृतिकै यो अप्ठ्यारोको स्थितिका कारण केही हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, आवागमनमा अप्ठ्यारो भएका जिल्लाहरूमा भोलि नै हेलिकप्टरको माध्यमबाट मतपेटिकाहरू ओसार्ने गरी पनि आवश्यक व्यवस्था मिलाइएको छ। जहाँ जहाँ मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ तत्तत् स्थानबाट अहिले सबै मतपेटिकाहरू सिल गरेर सम्बन्धित प्रतिनिधिहरू सहित क्रमशः निर्वाचन अधिकृतको कार्यालयतिर ढुवानी गर्ने प्रक्रिया प्रारम्भ भएको छ भने अहिले यति बेर तपाईहरूसँग बोलिरहेको बेलामा समेत केही ठाउँहरूमा 5 बजे भित्र नै मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गरिसक्नुभएका मतदाताहरूलाई मतदान गराउने कार्य जारी रहेको विवरण पनि हामीले प्राप्त गरिराखेका छौँ। हामीले आजको मतदानलाई दुई ठाउँबाट अलिकति अनुगमन गर्ने र पर्यवेक्षण गर्ने प्रयत्न गर्यौँ। यो नियोगद्वारा सञ्चालित कल सेन्टर र त्यसै गरेर निर्वाचन आयोगमा हामीले पहिलेदेखि नै स्थानीय स्थापना गरेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट प्राप्त विवरणको आधारमा आज यो प्रारम्भिक अनुमान हो, यसमा बढोत्तरी हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। 64% मतदान भएको अहिले प्रारम्भिक अनुमान छ र मलाई लाग्छ यसको हाराहारीमै मतदान होला भन्ने छ। र निर्वाचन आयोगले अपेक्षा गरे अनुसार मतदान भएन कि भन्ने हामीलाई लागेको छ। यसका कारणहरू पहिल्याउन त बाँकी नै छ। यसमा हामीले एउटा दुईटा कारण के देखेका छौँ भने जहाँ धेरै मतदाताहरू हुनुहुन्थ्यो, जस्तो उदाहरणको निम्ति काठमाडौँ महानगरपालिका। अब धेरै मतदाताहरू भएको ठाउँमा अलिकति कम मतदान भइदिने बित्तिकै अलि थोरै मतदाता भएको ठाउँमा धेरै मतदान भए पनि वेटेजमा त्यसले अलिकति कम अङ्क पाउने हुँदा घट्न जान्छ। र हामी काठमाडौँ महानगरपालिकाको मतदानको स्थिति यस्तो शान्तिपूर्ण अवस्था, निर्वाचन मतदान केन्द्रहरूमा एकदम स्पष्ट पहुँच र सबै सुविधा हुँदाहुँदै पनि अहिले प्रारम्भिक अनुमान अनुसार जति मतदान करिब करिब 52% हाराहारीमा मात्रै मतदान भएको छ भन्ने जुन प्रारम्भिक तथ्याङ्क छ, यो त्यति सन्तोषजनक हामीलाई लागिरहेको छैन। यद्यपि भोलि यसको डिटेल रिपोर्ट आइसकेपछि यसमा चाहिँ अलिकति यकिन हुन सकिने अवस्था आउँछ। मैले तपाईँलाई अहिले जस्ताको तस्तै त्यो विवरण प्रस्तुत गर्न चाहेको मात्रै हो। जुन जुन स्थानहरूमा चाहिँ मतदान स्थगन भएको छ ती 18वटा अहिलेसम्मको तथ्याङ्क अनुसार स्थानीय तहको अब मतदान पुनः मतदानको कार्य सम्पन्न भएपछि मात्रै मतगणना कार्य प्रारम्भ हुन्छ। अन्यत्रको हकमा मतपेटिकाहरू ल्याउने क्रम अहिले जारी रहेको र केही स्थानीय तहहरूले अहिले आजै साँझदेखि रातिदेखि भए पनि मतगणना कार्य प्रारम्भ गर्ने कुरा भन्नुभएको छ भने केही स्थानीय तह जहाँ मतपेटिका त सङ्कलन भइसकेका छन् तर भोलि बिहानदेखि मात्रै मतगणना गर्ने गरी भनेर सूचना प्रकाशित गरेका विवरणहरू पनि प्राप्त भएका छन्। जे भए पनि हामी सबैको प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र एकै चरणमा निर्वाचन गर्नु परेको कारण अलिकति चाहे जस्तो सुरक्षा बन्दोबस्त हुन नसकेको हो कि भन्ने आयोगले प्रारम्भिक अनुमान गरेको छ र त्यसै गरी राजनीतिक दलहरू र उम्मेद्वारहरूका बीच जुन किसिमको एउटा सुझबुझपूर्ण सम्बन्ध र सहयोग हुनुपर्ने हो तदनुसारको व्यवस्थापन गर्न नसकिँदा र साह्रै सानातिना विवादमा पनि अनावश्यक चाहिँ विवाद सिर्जना भई त्यसले उग्र रूप लिँदा अलिकति आयोग यो निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्था र राजनीतिक दलहरूको व्यवस्थापनको विषयमा अलिकति चिन्तित भएको र सशङ्कित भएको अवस्था म स्पष्ट गर्न चाहन्छु। आगामी दिनहरूमा सबैको सहयोगबाट यस्ता समस्याहरूको समाधान गर्दै निर्वाचनलाई साँच्ची नै शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने एउटा वातावरण बनोस् र मैले र आयोगले हामीले पटक पटक भन्दै गरेका छौँ, निर्वाचन जसलाई हामीले लोकतान्त्रिक अभ्यास गर्ने एउटा सार्थक माध्यम भन्छौँ, यो माध्यमलाई निर्वाचनलाई अलिकति प्रभावकारी ढङ्गले सम्पादन गर्न सबैतिरबाट सहयोग हुनेछ भन्ने आयोगले विश्वास लिएको छ, अपेक्षा गरेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई, हार्दिक नमस्कार।
सफल भएको सबैभन्दा राम्रो जिल्लाहरूमा कति प्रतिशतसम्म भएको पाइयो?
अहिले प्रारम्भिक अनुमान अनुसार 74-75% सम्म पनि मतदान खसेको, मतदान भएको केही विवरणहरू आएका छन् भने कममा 50को हाराहारी मतदान भएका विवरणहरू छन्। र अघि पनि मैले भने जहाँ बढी अपेक्षा गरिएको छ त्यहाँ कम भइदिँदा आयोगले झन्डै झन्डै 68देखि 70 अर्थात् 65देखि 72% हाराहारी मतदान हुन्छ भन्ने हाम्रो अपेक्षा हो, तर त्यो अपेक्षा अनुसार मतदान हुन नसकेको देखिन्छ।
यो कुन कुन मतदान केन्द्रको स्थगित भएको त्यस सम्बन्धमा केही हामी।
अब मैले यो विस्तृत विवरण हाम्रो प्रवक्ताज्यूबाट तपाईँहरूले तत्काल हामी चाहिँ उपलब्ध गराउँछौँ। मैले जिल्लाको सङ्ख्या, स्थानीय तहको सङ्ख्या र मतदान स्थल र मतदान स्थलभित्र चाहिँ का केन्द्रहरू क ख ग घ भनेर केन्द्र भन्छौँ, त्यो मैले विवरण दिएँ, यहाँलाई हामी त्यो उपलब्ध गराउँछौँ। हस्, र धन्यवाद।
त्यही भएर मलाई बोल्न नलाउनु, जे हो त्यही भन्ने मान्छेले बोल्नै लाउनु।